हिसाबले यो पुराना दलबाट मान्छेहरू जति आजित भए, जति थाके, अब चाहिँ नयाँ कोही आउनुपर्छ, नयाँ मान्छे आउनुपर्छ, नयाँ मान्छे आएर देशको मुहार परिवर्तन गर्नुपर्छ भनेर जसरी अब पुरा पुरानो पुरानो जस्तै अब उहाँ भनौँ न 70, 75, 80 वर्ष भइसकेको मान्छेहरू देशको प्रधानमन्त्री हुने, पटक पटक चार ताली पाँच ताली हुने, त्यो क्रमलाई रोकेर युवासँग एउटा छुट्टै जोस हुन्छ अरे क्या म्याम। युवा पनि अलिकति बुझेको, गर्न सक्ने, देशलाई माया गर्ने युवा हामीले चाहेर र खोजेको जस्तै मान्छे हामीले पाएर एउटा देशको चाहिँ मुहार परिवर्तन गर्नुपर्छ भनेर हामी लाग्यो म्याम। र यस्ता कुराहरू राजनीतिमा यस्ता कुराहरू अलिकति सामान्य पनि हुन्छ। र अहिले चाहिँ यो जुन हिसाबले यो रासपाका अध्यक्ष रवि लामिछानेज्यूलाई जसरी यिनीहरूले सकाउन खोजिरहेको छ, त्यो चाहिँ एकदम बिल्कुल गलत छ म्याम।
संसदीय छानबिन समितिको काम छैन। पहिला पनि भएको हो नि, हजुरलाई पनि थाहा होला, पहिला पनि नभएको होइन नि त संसदीय छानबिन समिति। त्यो छानबिन समितिले केही गर्दैन, सांसद चल्न दिउँ यसलाई, बरु कसरी हुन्छ कानुनी प्रक्रिया। फेरि उहाँहरूले बनाउनु भयो छानबिन समिति। छानबिन समितिमा कुनै पनि दोषी देखिएको छैन त्यहाँ। अब कुन कारणले उहाँहरूलाई दोषी करार गर्दै हुनुहुन्छ? यो त सरासर सत्ता र शक्तिको आडमा गरेको एउटा दम्भ भएन र?
अब यिनीहरूलाई के मन परेन भने ठुल्ठुला पार्टीलाई हाम्रो चाहिँ सिटहरू, हाम्रो सरकार, हामीले बनाउने सरकारमा चाहिँ यो बस्ने भयो भन्ने चाहिँ एउटा ठुलो पिर चाहिँ त्यो परेको हो। अब हेर्दाखेरि उसले अब सहकारीको अपचलन भयो, ठगी गरेको छ छैन, त्यसबाट सहकारीको पैसा झिकेर उसले तिर्नुपर्ने त हो नै होइन, नतिरेर त सुख हुँदैन, तिर्नै पर्छ। तर त्यो के कति लिएछ, कसरी तिर्ने भन्ने कुरा त सहकारीबाटै जाने कुरा हो नि, त्यसलाई त ठगी भनेर लानुपर्ने त अवस्था थिएन होला। अब ठगी भनेर जुन किसिमले लगेको छ, एउटा सरकारले चारैतिर चाहिँ नयाँ पार्टीहरूलाई, नयाँ युवाहरूलाई भनौँ न, खास गरी युवाहरूलाई घेराबन्दी गर्ने, युवाहरूलाई आउन नदिने यो बुढो तन्त्र क्या। तर यस्ता बुढाहरू परे जसले चाहिँ आफू भ्रष्टाचारमा डल्ल डुबेका छन्, अनि अरूलाई चाहिँ अरूले सानो एउटा चाहिँ कमिलो हिँडेको बाटोमा देख्यो भने त्यसलाई देख्छन्, ठुलो हात्ती हिँडेको उनीहरूको सरकारैभित्र चाहिँ ठुल्ठुला भएको भ्रष्टाचार काण्डहरूलाई चाहिँ कुनै छानबिन पनि हुँदैन, कुनै गिरफ्तारी पनि हुँदैन, कुनै पक्राउ पुर्जी पनि हुँदैन, कुनै सोधपुछ पनि हुँदैन। त्यसकारण यो चाहिँ एकदम बायस छ होइन, अन्यायपूर्ण छ।
अब एक्सन लिएको त अपराधीलाई कारवाही गर्नु त्यो ठिकै हो। अब रवि लामिछानेको कमजोरी छ, उसले बदमासी गरेछ भने कारवाही हुनुपर्छ। अब बदमासी गरेको छैन उनी भने त उसलाई कारवाही गर्ने कुरो भएन, त्यही हो।